कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित सिल्पोलिन plastic, the Supreme Industries Limited.
नमस्कार। प्लास्टिक घरमा तरकारी खेती विषयमा म यहाँहरू समक्ष केही कुरा राख्दछु। आज हामी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा अवस्थित नुवाकोटे एग्रिकल्चर प्रणालीमा सुरेश तामाङ सरको फार्ममा हामी आएका छौँ। उहाँ युवा कृषकहरू हुनुहुन्छ र उहाँले नयाँ जोस जाँगरका साथ चाहिँ कृषिमा आधुनिकीकरण स्टिलको टनेला बनाएर प्लास्टिकहरूमा गोलभेडा खेती लगायत अन्य तरकारी बालीहरू गरिरहनु भएको छ। म यहाँहरू समक्ष प्लास्टिक घरको महत्त्वको बारेमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम प्लास्टिकको कुराहरू गर्दाखेरि चाहिँ अहिले यो 2058 सालबाट प्लास्टिकहरूमा गोलभेडा खेतीको सुरुवात भएको हो र 2058 सालबाट प्लास्टिकहरूको सुरुवात हुँदै आउँदा सुरुमा प्लास्टिकहरूका हाइटहरू होचा होचा किसिमका घरहरू, काठ र बाँसको खामाहरूबाट निर्मित घरहरू यी बन्दा बन्दै अहिले कृषिको आधुनिकीकरण र जब किसान चाहिँ युवा कृषकहरू पढेका लेखेका चाहिँ युवाहरू कृषिमा आए पश्चात कुन तरिकाबाट गर्दा नाफा हुन्छ, कुनमा बढी चाहिँ उत्पादन लिन सक्छ भन्ने हिसाब गर्दा गर्दै अहिले धमाधम स्टिलका टनेलाहरू बन्दै गएका छन्। र प्लास्टिकका कुराहरू गर्दाखेरि कस्तो कस्तो किसिमको प्लास्टिकहरू हाल्ने, GSM भनेको के हो त, यो पनि कतिपय किसानहरूलाई थाहा नहुन सक्छ। र GSM भनेको प्रति वर्ग मिटरको ग्राम हो। सर्वप्रथम चाहिँ मान्छेहरूले 90 GSM को प्लास्टिकहरू प्रयोग गर्थे, जुनमा बुट्टाहरू पनि हुन्थ्यो र प्लास्टिकहरू एकचोटि राखेको प्लास्टिकहरू चाहिँ 8-10 वर्षसम्म ती प्लास्टिकहरू टिक्थे। 120 ग्राम, 90 के अरे 120 GSM, 90 GSM यी प्लास्टिकहरू चाहिँ लगाएको पाइन्थे। पछि अलिकति यसको अध्ययनहरू हुँदै गयो, अनुसन्धानहरू हुँदै गयो। तसपश्चात चाहिँ के कुराहरू भयो त भन्दाखेरि यति महँगो चाहिँ हामीले 120 GSM को प्लास्टिकहरू चाहिँ प्रयोग गर्नुपर्ने रहन्छ। 45 GSM को प्लास्टिकहरूबाट पनि हामीले चाहिँ उत्पादन लिन सक्दो रहेछौँ। प्लास्टिक चाहिँ 45 GSM को प्लास्टिकमा चाहिँ प्लास्टिकका बुटाहरू नहुने र प्रकाशहरू सिधा चाहिँ तरकारी बालीहरूमा पर्ने हुँदाखेरि 45 GSM को प्लास्टिकबाट पनि बढी उत्पादन लिन सकिने अवस्थाहरू देखियो। अब म यहाँहरूलाई त्यो प्लास्टिकको चाहिँ कुराहरू गरेँ, 45 GSM, 70 GSM, अनि त्यसै गरी 90 GSM, अनि त्यसै गरी 120 GSM भन्ने कुराहरू गरियो। अब यो ग्रिन हाउसको बारेमा म केही कुराहरू गरौँ। ग्रिन हाउस यो प्लास्टिकहरू कस्तो उपभोग गर्ने भन्ने कुराहरू चाहिँ आफू बसेका ठाउँहरूमा र त्यो ठाउँको वातावरणमा पनि ठुलो असर पर्छ। जस्तो असिना पानी आउने, हुरी बादल हुरीहरू चल्ने अनि यस्ता क्षेत्रहरूमा प्लास्टिकहरू बनाउँदाखेरि अलिकति त्यो प्लास्टिकका चाहिँ GSM र घर निर्माणमा पनि केही छुट्टै भिन्नताहरू हुन्छ। त्यसै गरी यी हामीले बनाएका प्लास्टिकहरू प्लास्टिक ग्रिन हाउसहरू होइनन्, मात्र यसमा हामीले जालीहरू राखेका छौँ। बाहिरका किराहरू तरकारी बालीमा नोक्सान पुर्याउन सक्दैन भने माथिको प्लास्टिकबाट आकाशबाट परेका पानीहरू अनि शीतहरू चिस्यानहरू यो छलेर चाहिँ हामीले तरकारीहरू उत्पादन लिन सक्छौँ। तर यो घरभित्र हामीले तापक्रम बढाउन सक्दैनौँ। तापक्रम बढाउन पर्यो भनेदेखि पूर्ण नियन्त्रित प्लास्टिकहरूको निर्माण गर्नुपर्छ। यही प्लास्टिकहरूमा कतैबाट पनि हावा नछिर्ने गरी पूर्ण नियन्त्रित प्लास्टिकहरूको निर्माण गऱ्यौँ भने हामीले यहाँ बेमौसमी उत्पादनहरू पनि लिन सक्छौँ। र सबैले हामीले यो अहिले देखिराखेको चाहिँ प्लास्टिक घरहरू चाहिँ यो आधुनिक किसिमको चाहिँ प्लास्टिक घरहरू हुन् र यी प्लास्टिक घरहरूको चाहिँ भनौँ न लागत चाहिँ अरू बाँसबाट निर्मितभन्दा धेरै हुने, स्टिलको भएको हुनाले धेरै हुने भइगयो। अब म बाँसबाट निर्मित गर्ने प्लास्टिकहरूको बारेमा केही कुराहरू गर्छु। प्लास्टिक घर कत्रो बनाउनुपर्छ त? प्लास्टिक घर को चौडाइ जहिले पनि 5 मिटर हुँदाखेरि राम्रो मानिन्छ र अनि लम्बाइ 20 मिटरसम्मकोलाई चाहिँ राम्रो साइजको प्लास्टिक घर मानिन्छ। एक रोपनी जग्गामा 4वटा प्लास्टिक घरहरू निर्माण गर्न सकिन्छ र यदि बाँसबाट बनाउने हो भनेदेखि प्रत्येक 2.5-2 मिटरमा चाहिँ बाँसको पोलहरू गाड्नुपर्छ। पोलको चाहिँ हाइट कति हुनुपर्छ त भन्दाखेरि 2.5 मिटर दायाँ बायाँको खामा, बिचको खामाहरू चाहिँ 3.5 मिटरको गाडेर 50 सेन्टिमिटर चाहिँ हामीले जमिनको तल गाड्छौँ। जमिनमा तल गाडिने भाग जति चाहिँ हामीले अलकत्ताले पोलेर चाहिँ भनौँ न दलेर अथवा ब्ल्याक जापान दलेर प्लास्टिक को चाहिँ ब्यागहरू चाहिँ त्यसमा राखेर माटोको चिस्यानबाट बाँसलाई जोगायौँ भने एक वर्ष बनाएको चाहिँ बाँसको प्लास्टिकहरू पनि चाहिँ 7-8 वर्षसम्म टिक्छ। र यो घर बनाउने कुराहरू मैले राखेँ र यो बाँसबाट बन्ने प्लास्टिक घरहरू बनाउँदाखेरि पनि 46वटा बाँसको आवश्यकता पर्छ। एउटा बाँस 6 मिटरको मात्रै हुन्छ, ती बाँसहरू सिधा सिधा हुनु आवश्यकता छ। र प्लास्टिक घरको उचाइ बिचमा 3.5 मिटर र दायाँ बायाँ 2 मिटर उचाइ हुनु आवश्यकता छ। र यसरी प्लास्टिक घरमा अहिलेसम्म अधिकांश किसानहरूले चाहिँ प्लास्टिक घरभित्र गोलभेडा खेती नै मात्रै धेरै गरेको देखिन्छ। यसको अलावा साग अनि त्यसै गरी बर्खामा हामीले जुनसुकै चाहिँ बालीहरू लगायौँ भने पनि उत्पादन गऱ्यौँ भने पनि हामीले 50 रुपियाँ केजी भेट्ने अवस्थाहरू छ। र यी किरा नियन्त्रित घरहरूमा हामीले खेती गऱ्यौँ भने हामीलाई विषादी रहित उत्पादन लिन सक्छौँ। विषादी रहित उत्पादन गर्न सक्यौँ भने बजारमा अरू तरकारीको दाँजोमा केही हामीले 5-10 रुपियाँ प्रति केजीमा पाउने पनि अवस्थाहरू छ। र अब यी प्लास्टिक घरहरू कस्ता कस्ता किसिमका प्लास्टिक घरहरू बन्छन् त? एउटा अर्धनियन्त्रित प्लास्टिक घर। अर्धनियन्त्रित प्लास्टिक घर भनेको चाहिँ प्लास्टिक चाहिँ जुन प्लास्टिकको माथिबाट छानो मात्र राखेको हुन्छ भने दायाँ बायाँ खुल्ला हुन्छ। त्यो मात्र आकाशकोबाट परेको पानीलाई छेक्नको लागि, असिनालाई छेक्नको लागि मात्रै निर्माण गरिएको हो। अर्को घर भनेको पूर्ण नियन्त्रित प्लास्टिक घर, जुन घर चाहिँ भनौँ न हिउँ पर्ने छेउमा ठाउँमा, चिसो हुने ठाउँमा लगाइन्छ, त्यसलाई चाहिँ चारैतिर पूर्ण नियन्त्रित गरेर प्लास्टिकको घरहरू निर्माण गरेको हुन्छ। अनि त्यसपछि प्लास्टिकको ढोकाहरू पनि त्यही किसिमले बन्द गरेको हुन्छ। अनि जब भित्रको तापक्रमहरू बढी भयो अनि हामीले चाहिँ त्यसलाई दायाँ बायाँको हावा पास गराएर ढोकाहरू खोलेर त्यसलाई चाहिँ तलको प्लास्टिकहरू सारेर हामीले तापक्रम घटाउन सक्छौँ भने तापक्रम कमी भएको अवस्थामा त्यसलाई पूर्ण चाहिँ नियन्त्रण गरेर तापक्रमहरूको वृद्धि गर्न सक्छौँ। र ठाउँ अनुसार हामीले यी प्लास्टिक घरहरूको निर्माण गर्नुपर्ने हुन्छ। आफूले व्यावसायिक तरकारी खेती गरेको ठाउँको अब वार्षिक औसत तापक्रमहरू कस्तो छ, कुन कुन बेलामा चाहिँ बढी चिसो हुने रहेछ, यो कुरा पनि हामीले जानिराख्नु आवश्यकता छ। र अब यी प्लास्टिक घरका कुराहरू गर्दा जुन फलामबाट बनेका प्लास्टिक घरका पोलिथिनहरू चाहिँ पोलिथिन र जुन चाहिँ फलाममा टच भइसकेपछि ख्या लाग्ने अनि त्यसपछि त्यो दिउँसो तात्ने गर्दाखेरि चाहिँ हावा आएपछि जहाँ जहाँबाट जोडेको हो त्यहाँ त्यहाँबाट चाहिँ प्लास्टिकहरू फाट्दै जाने समस्याहरू पनि छन्। त्यस कारणले यसलाई चाहिँ क्लिपिङ गर्ने अनि त्यसपछि ख्या नलाग्ने चाहिँ स्टिलको फलामहरू प्रयोग गऱ्यौँ भने प्लास्टिकहरू टाँस्ने ठाउँमा, बेर्ने ठाउँमा ती चाहिँ फलाम प्रयोग गऱ्यौँ भने धेरै राम्रो हुन्छ। र वरिपरि चाहिँ प्लास्टिकहरूको वरिपरि जालीले घेऱ्यौँ भने बाहिरको किराहरू भित्र पस्न सक्दैन र भित्रको किराहरूलाई नियन्त्रण गऱ्यौँ भने चाहिँ बाहिरी किराहरूले आक्रमणहरू नगर्ने हुँदा उत्पादनहरू बढी लिन सकिन्छ। अब यस्ता किसिमबाट बनाइएको घरमा वर्षको 4 बालीसम्म उत्पादन लिन सकिन्छ। सिजनल बालीको हामीले हिसाब गरेर गयौँ भने, होइन भने हामीले खुल्लामा गऱ्यौँ भने वर्षको 3 बालीमा मात्रै हामीले चाहिँ तरकारी खेती गर्न सक्छौँ। र मैले प्लास्टिकहरूको महत्त्वको बारेमा कुरा गर्दाखेरि रोग किरा नियन्त्रणको लागि प्लास्टिक घर, त्यसै गरी तापक्रम वृद्धि गरी बेमौसमी उत्पादन गर्नको लागि प्लास्टिक घर, अनि त्यसै गरी भनौँ न भित्रको तापक्रमहरू बढाएर वर्षमा चारै सिजन हामीले चाहिँ उत्पादन लिनको लागि प्लास्टिक घर र प्लास्टिक विदेशतिर सबैतिर चाहिँ प्लास्टिक घरभित्र खेतीको चलनहरू विकसित हुँदै गएको छ। अहिले हाम्रो देशमा पनि सुरेश तामाङ भाइले चाहिँ यो आधुनिक स्टिलबाट प्लास्टिकहरूको निर्माण गरी व्यावसायिक तरकारी खेतीभित्र तर्फ लाग्नुभएको छ। यही कुराहरू मैले यहाँहरू जानकारी राख्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन